सम्पूर्णमा जय देश जय माटो। श्रम संस्कृति पार्टीको आज पहिलोचोटि यो ऐतिहासिक दिन हामीले शपथ लिँदैछौँ। शपथ लिनको निम्ति हामी चाहिँ संसद भवन प्रवेश गर्दैछौँ। सम्पूर्ण चाहिँ देश निवासी दाजुभाइ दिदीबहिनीहरू जसले विश्वास गरेर माटोको पक्षमा चट्टान झैँ उभिन्छ भनेर यहाँहरूले चाहिँ हामीलाई मतदान गर्नुभएको छ र जति सिट दिनुभएको छ सम्पूर्णमा विशेष धन्यवाद दिन चाहन्छु। र आर्थिक, भौतिक, नैतिक र चाहिँ सामाजिक सञ्जालमा प्रचार प्रसार गरेर पनि संसारभरि छरिरहनुहुने सचेत नागरिकहरूले आफ्नो गाउँ बस्ती सहरहरूमा चाहिँ तपाईँहरूले फोन मार्फत, सामाजिक सञ्जालको मार्फत अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गरिदिनको निम्ति तपाईँहरूले चाहिँ सबैलाई अनुरोध गर्नुभयो। म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। र विशेष गरी म खोटाङबाट निर्वाचित भएको हुँदाखेरि खोटाङका सम्पूर्ण चाहिँ मतदाताज्यूहरू चाहिँ आफ्नो जाति, धर्म, भाषा, लिङ्गभन्दा माथि उठेर राष्ट्रको निम्ति तपाईँले जो निस्वार्थ भावले मलाई चाहिँ मतदान गर्नुभयो, तपाईँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मसँगै चाहिँ निर्वाचनमा सहभागी हुनुहुने ती 14 जना उम्मेदवारलाई म सम्झिन चाहन्छु। र आउने दिनमा चाहिँ राष्ट्रको निम्ति हामी इमानको साथ काम गर्नेछौँ र चाहिँ योभन्दा अझै बृहत राष्ट्रको निम्ति हामी उभिनेछौँ। सबैलाई म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ यसपालिको जुन निर्वाचन हुनुको प्रमुख कारण भनेको जेनजी आन्दोलन हो। त्यो जेनजी आन्दोलनमा शहीद हुनुभएका तमाम शहीदहरूलाई म सम्झिन चाहन्छु र सुन्दर नेपाल, समृद्ध नेपाल निर्माणको निम्ति हाँसी हाँसी आहुति दिनुहुने चाहिँ तमाम चिर परिचित शहीदहरूलाई म सम्झिन चाहन्छु र तपाईँहरूको ती चिर परिचित शहीदहरूको अधुरो सपना पुरा गर्ने अन्तिम विकल्प श्रम संस्कृति पार्टीले चाहिँ श्रम संस्कृति पार्टी नै हो। त्यसै कारणले गर्दाखेरि सम्पूर्णमा धन्यवाद दिन चाहन्छु र चाहिँ सबैलाई चाहिँ आउने दिनमा पनि तपाईँको साथ सहयोगको अपेक्षा गर्दै आज श्रम संस्कृति पार्टीको तर्फबाट विशेष विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु। जय देश, जय माटो, धन्यवाद।